Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ धर्तीपुत्र ॐ बुद्धदीप। उहाँ एउटा साधक योगी हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी दैविक ऊर्जाको विषय, सत्य सनातन धर्मको विषय र नेपाल र विश्वको अबको परिस्थितिको विषयमा रहेर विशेष कुराकानी गर्दैछु। गुरुदेव प्रणाम, स्वागत छ हजुरलाई।
नमस्कार। हजुर लगायत यहाँ उपस्थित हुनुभएका र यस नेपाल देशमा रहनुभएका सम्पूर्ण धामी झाँक्री माता साधु सन्तदेखि लिएर विश्वभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी र संसारभरि छरिएर रहनुभएका मानव प्राणीहरूलाई मेरो नमस्कार। मेरो चाहिँ यो दिव्य वचन अत्यन्त ध्यान दिएर सुन्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। नमस्कार।
हजुरको शक्तिको विषयमा पटक पटक हामीले कुराकानी गऱ्यौँ, नेपाल र विश्वको परिस्थितिको विषयमा पनि कुराकानी गऱ्यौँ। आजको कार्यक्रम सत्य सनातन धर्मबाट सुरुवात गरौँ न। के हो सत्य सनातन धर्म?
सत्य भनेको उहाँहरू हो, सत्य भनेको उहाँहरू हो, सनातन भनेको हामीले मान्ने धर्म हो। यो हिन्दू भन्ने चाहिँ शब्द चाहिँ बाहिर इन्डियाबाट आएको हो है, किनकि उहाँ ऋषिहरू ऋषिमुनिहरू चाहिँ विभिन्न कारणले उहाँ अध्ययन गरे, विभिन्न कृपा प्राप्त गरेर उनीहरूले चाहिँ आफ्नो शैलीमा गरे। हाम्रो नेपालीले कसैले पनि चाहिँ ग्रन्थहरू लेख्न सकेन, त्यस कारणले चाहिँ हिन्दू भनेर लेखिदिए, सबै हिन्दू हिन्दू हुँदै आएको हो। यो हिन्दू भन्ने शब्द चाहिँ इन्डियाको, यो सत्य सनातन धर्म भन्ने कस्तो हो भने हजुरको यो कुनै जात जाति भाषा भाषी कुनै देश कुनै समुदायसँग सम्बन्ध रहँदैन। यो सृष्टि सत्य सनातन धर्मबाटै नै चाहिँ के अरे सृष्टि सञ्चालन भएको छ र सृष्टि चाहिँ के अरे सञ्चालनमा उहाँहरू चाहिँ भइबक्सिन्छ। यो संसारमा जति पनि देवी देवता भइबक्सिन्छ, कति भइबक्सिन्छ भन्ने कुरा मलाई थाहा छ। एउटा दुईटा होइन, एउटा दुईटाले यत्रो ब्रह्माण्ड चाहिँ के अरे चलाउन सकिबक्सेन। यो सृष्टि सञ्चालन गर्नको लागि तपाईँ हाम्रो चाहिँ के अरे एउटा चाहिँ घर चलाउनको लागि त कति चाहिँ परिवार कतिजना चाहिन्छ भनेदेखि यत्रो सृष्टि सञ्चालन गर्न चाहिँ एउटा चाहिँ देवी एउटा अथवा अर्थात् एउटा देवताले कसैले चाहिँ चलाउन सक्छ? सक्दैन नि। यो सृष्टि यो तीन लोक 14 भुवन चाहिँ चल्छ। मान्छेले भन्छ अस्ति चाहिँ के अरे चाहिँ ओम चाहिँ के अरे हटाउने भने मैले ओमको विषयमा नि कुरा गरेँ, त्यसको विषयमा कसैले नै उ गरेन। ओम भनेको तीन लोक 14 भुवन चल्छ, यो ओमबाट नै विश्व ब्रह्माण्ड चल्छ, यो सृष्टि चल्छ। हामीलाई चाहिँ नेपाली भएको कारणले हामीलाई चाहिँ श्री लेख्न उहाँहरूले दिइबक्सेको हो। जस्तो श्री कृष्ण भनेर भनिन्छ, श्री रामचन्द्र हनुमान भनिन्छ, श्री राम भनिन्छ, त्यस्तै जस्तो चाहिँ उहाँहरूले दिएको हाम्रो नामभन्दा अगाडि श्री चाहिँ के अरे उहाँहरूले दिइबक्सेको। किन त्यो हामीले पायौँ भन्दाखेरि यो सृष्टि चाहिँ सञ्चालन नेपालबाट भएको छ। विश्व ब्रह्माण्ड यो सृष्टि ब्रह्माण्ड नै नेपालबाट सञ्चालन भएको छ। त्यसै कारणले चाहिँ यो देशमा नेपालको चाहिँ नेपालीहरूलाई विशेष फेसिलिटीहरू चाहिँ प्राप्त भएको छ। त्यही भएर चाहिँ देवी देवता सबै चाहिँ धामी झाँक्री माता साधु सन्त कसैको आङमा पनि विभिन्न कारणले छिरेर बसेर आफ्नो दुःख कष्टहरू, दुःख कष्ट उहाँहरूलाई नै हुन्छ, नहुने होइन। उहाँहरूले पनि हरेक दुःख कष्ट सहेर हजुरको चाहिँ शालिग्राम, जीवित शालिग्राम यो विश्व ब्रह्माण्डमा अन्त चाहिँ पाउँदैन हाम्रो नेपालको जस्तो शालिग्राम। मैले चाहिँ काली गण्डकीबाट माथि उसबाट चाहिँ शालिग्राम ल्याएको थिएँ, पछि चाहिँ पूजा गर्दा गर्दै त शालिग्राम त चाहिँ तपाईँ हामी जस्तै बोल्ने हुन थाल्नुभयो। ए भा, म त डक परेँ, छक परेँ। पूजा गर्दा गर्दै उहाँ मसँग बोल्न सुरु गर्नुभयो। त्यो बेला मैले चाहिँ उहाँहरूसँग कुरा गर्ने शक्ति प्राप्त गरिसकेको थिएँ, त्यतिखेर उहाँले बोल्न सुरु गर्नुभयो। त्यस कारणले चाहिँ शालिग्राम जीवित चाहिँ शालिग्राम नेपालमा चाहिँ पाइन्छ, शालिग्राम अन्त पनि पाइन्छ, अन्त संसारमा जहाँ पनि छ, तर त्यस्तो चाहिँ शक्ति भएको शालिग्राम पाउँदैन। शालिग्राम अस्ति चाहिँ के अरे इन्डियाले चाहिँ हाम्रो चाहिँ नेपालबाट चाहिँ शालिग्रामको ढुङ्गा चाहिँ लानुभयो। उहाँहरूलाई थाहा छैन त्यो ढुङ्गामा चाहिँ त्यो शालिग्राममा चाहिँ शक्ति छैन। त्यो शालिग्रामको शक्ति चाहिँ फर्किएर चाहिँ मुक्तिनाथ गएर बसिसकिबक्सेको छ।
ए ए
नपत्याए चाहिँ म भारतको चाहिँ धामी झाँक्री माता साधु सन्तहरूलाई च्यालेन्ज दिएर भन्छु कि त्यो ढुङ्गामा चाहिँ के अरे शक्ति छ भनेर चाहिँ प्रमाण गरोस्, म चाहिँ भनिदिन्छु। छैन नि। हाम्रो देशको चाहिँ मूर्ति बेचोस्, कहीँ कसैले लैजाओस्, कहीँ के लैजाओस्, कुनै चाहिँ ग्रन्थहरू पनि विदेश गएका छन्, ती सबै फर्केर आउँछ।
सबै फर्किने समय आउँदैछ,
ए, मूर्ति गए पनि त्यसमा शक्ति रहँदैन।
शक्ति जाँदैन नि। त्यो त जस्तो यो पानीको चाहिँ के अरे हजुरको बोतल मात्रै हो जाने, यसमा पानी जाँदैन।
ए हजुर हजुर हजुर।
त्यस्तै यो त बोतलमा पानी हालेको छ र पानी पनि जान्छ होइन, तर त्यस्तो चाहिँ होइन, शक्ति चाहिँ जाँदैन। उहाँहरू त यहीँ उयो बक्सिन्छ नि। यो विश्व ब्रह्माण्ड चाहिँ नेपालबाट चलेको छ, यो सृष्टि नै नेपालबाट चलिरहेको छ भनेपछि अनि चाहिँ के अरे चाहिँ देवी देवताहरू चाहिँ कहाँ हो भने सबै प्रत्येक देशमा जस्तो चाहिँ जति पनि 248 राष्ट्र छ हाम्रो नेपालसहित, यो 248 राष्ट्रमा चाहिँ चाइनामा चाहिँ देवाधिदेव महादेवको पुत्री होइबक्सिन्छ है। उहाँले पनि विवाह गरिबक्सेको छ वरुण देवसँग। उहाँलाई मैले चाहिँ हुचिङ ताई दिदी भन्छु मैले। अब यो चाइनिज भाषाले हो, हुचिङ ताई दिदी भन् भनेर भनेपछि त्यो हुचिङ ताई दिदी भनेको के हो मलाई थाहा छैन, तर दिदी त दिदी नै हो नि।
ए
त्यस कारणले चाहिँ अरू देशहरूमा जति पनि छन् सबै देशमा चाहिँ महादेवको पुत्र होइबक्सिन्छ। मान्छेहरूले चाहिँ जतिसुकै गरून्, मान्छे चाहिँ धर्म चाहिँ जिसस क्राइस्ट यो भन्छ नि।
हजुर।
मैले अस्तिको चाहिँ भिडियोमा पनि भनेको छु कि जिसस क्राइस्ट भनेको येशू क्रिस्ट भनेको चाहिँ कन्याकेटीको कोखबाट जन्म लिनुभएको, उहाँ ब्रह्मदेवको दोस्रो पुत्र होइबक्सिन्छ। उहाँ अहिले चाहिँ स्वर्ग अधिपति ब्रह्मदेवको अन्त्य भयो, कलि युग सँगसँगै कलिको पनि अन्त्य भएपछि चाहिँ ब्रह्मदेवको पनि अन्त्य हुनेछ भनेर चाहिँ जगत जननी आदिशक्तिले बोलिबक्सेको कुरो हो। उहाँको अन्त्य भएर उहाँ चाहिँ अहिले स्वर्ग अधिपति ब्रह्मदेव भएर बसिबक्सेको छ। ब्रह्मदेव भने तिन त्रिदेव त्रिदेवी होइन। अनि उहाँहरू चाहिँ जिसस क्राइस्ट, अस्ति मैले सुने चाहिँ के अरे प्रचण्ड पनि यहाँ उपस्थित हुनुभएको भएदेखि जिसस क्राइस्ट पनि उपस्थिति भएको जस्तो हुन्थ्यो भनेर भन्नुभयो क्या। उहाँले पढ्न त पढ्नुभएको हो, विद्वान हुनुहुन्छ, राम्रो पनि त्यति राम्रो हुनुहुन्छ, तर चाहिँ उहाँले चाहिँ ज्ञान चाहिँ हासिल गर्नुभएको रहेछ भनेर भन्न चाहन्छु म उहाँलाई एक नम्बरमा। त्यस्तो होइन नि, कोही पनि देशको प्रतिनिधि भएको मान्छेले चाहिँ कुनै व्यक्ति, कुनै चाहिँ धर्म, कुनै चाहिँ संस्कृतिमा चाहिँ आक्षेप आउने गरेर बोल्न मिल्दैन।
सुदन किराँतीको कुरो गर्दै हजुर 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 हजुर।
सुदन किराती ज्यूको कुरा गरे, तर उहाँ किराँती भएर राई भएर पनि किराँती लेख्नुभएको छ। किराँती भनेको के हो, कस्तो हो, किराँती कसरी भए भन्ने कुरै उहाँलाई थाहा छैन।
किराँती भनेको राईहरू होइनन्?
किराँती भनेको राई, किराँती राई पनि छ, तर चाहिँ किराँती कसरी भयो भन्ने कुरो थाहा हुनु पर्यो नि।
कसरी हजुरले आज खोलिदिनुहोस् न।
किराँतेश्वर महादेवको पुत्र उत्पत्ति होइबक्स्यो किराँतेश्वर भन्ने,
महादेवको पुत्र
अनि उहाँको चाहिँ के अरे कृपाबाट चाहिँ जन्मिएका चाहिँ मानव त्यो किराँतेश्वर, तिमीहरू किराँती भयो भनेर चाहिँ तथास्तु गरेको। हजुरलाई चाहिँ अहिले नै लो चाहिँ के अरे शाह भइस् भनेर चाहिँ उहाँहरूले शाहको चाहिँ उपाधि दिनुभयो भने चाहिँ तपाईँ चाहिँ शाह हुनसक्छ। मान्छे चाहिँ के अरे चाहिँ मृत्यु भएको छ, त्यो मान्छेले चाहिँ राम्रो काम गरेको छैन, तैँले देवत्व प्राप्त गरिस्, तँ कुलमा गएर बस भने कुलमा प्रधान पठाइबक्सिन्छ उहाँहरूले। नत्र मैले भनिरहेको छु नि, यीशु क्रिस्ट जन्मनु हुने चाहिँ के अरे उहाँलाई जन्म दिने आमा चाहिँ हाम्रो देश नेपालमा चाहिँ के अरे चाहिँ देवी होइबक्सिन्छ। यहाँ सोध्न आउनु पर्यो नि म म कहाँ हुनुहुन्छ म बताइदिन्छु नि। उहाँलाई जन्म दिने आमा कहाँ हुनुहुन्छ, उहाँ जन्मिएर जन्मनु त भयो नि, तर धर्म त माने उनीहरूले, तर चाहिँ उहाँ कहाँ हुनुहुन्छ त्यो थाहा हुनु पर्यो नि। त्यस पछाडि पो चाहिँ धर्म मान्दै जाने त। त्यसै थाहै छैन, त्यसै चाहिँ के मोबाइलमा चाहिँ सिम छैन, ऊ छैन, त्यसै चाहिँ मोबाइल यो यही हो हाम्रो भनेर जस्तो हुँदैन नि, त्यस्तो हो नि। त्यस कारणले
सत्य सनातन धर्मको विषयमा हामीले जो कुरा गरिरहेका छौँ, सत्य सनातन धर्म देवी देवताको अधीनमा रहन्छ कि देवी देवता चाहिँ सत्य सनातन धर्मको अधीनमा रहन्छ? यो कस्तो विषय हो? यो
सत्य सनातन भनेको कस्तो हो भने सत्य भनेको उहाँहरू हो, देवी देवताहरू
देवी देवताहरू नै सत्य हुन्।
सत्य होइबक्सिन्छ उहाँहरू, उहाँ सत्य होइबक्सिन्छ। अनि सनातन भनेको चाहिँ हामीले चाहिँ बहुभाषी बहुजातिले मान्ने धर्म हो यो।
ए हजुर।
बहुभाषी बहुजातिले यो कुनै चाहिँ क्षेत्री, बाहुन, राई, लिम्बू, तामाङ कुनै जातिमा पनि चाहिँ के अरे
हिन्दू चाहिँ सम्प्रदाय भयो।
हिन्दू भन्ने शब्द त त्यो त इन्डियाबाट, हिन्दू भन्ने चाहिँ त्यो शब्दै इन्डियाको हो के, त्यो हाम्रो नेपालको त्यो इन्डियाले पनि हिन्दू भन्ने शब्द राख्न पाउँदैन धर्मलाई। सत्य सनातन धर्म भारत भनेर राख्नुपर्छ।
इन्डियामा त हिन्दू विश्वविद्यालय नै छ फेरि त्यहाँ।
हिन्दू विश्वविद्यालय भनेर हुन्छ, हिन्दू भनेर उनीहरूले चाहिँ धर्मलाई नै चाहिँ के अरे चाहिँ उ गरेको हो क्या। धर्म भनेको जस्तो हजुरको मेरो, हजुरकोमा चाहिँ कुलदेवता चाहिँ अर्कै चाहिँ नामबाट चाहिँ पूजा गरिबक्सिन्छ, मैले चाहिँ अर्कै नामबाट गर्छु, तर देउता त चाहिँ उहाँ नै हो नि। मष्ट देउता भन्छ नि मान्छेले, मष्ट देउता भने कसको पुत्र भइबक्सिन्छ?
हजुर हजुर।
मष्ट देउता मष्ट देउता भनेर हुन्छ? मष्ट देउता भने कसको पुत्र भइबक्सिन्छ? मष्ट देउताको कसरी चाहिँ उत्पत्ति भइबक्स्यो, कसको छोरा भइबक्सिन्छ उहाँ, उहाँसँग को को छ शक्ति अहिले, त्यो सबै थाहा हुनु पर्यो नि। हेर्नुहोस्, त्यसरी चाहिँ त्यो यो ऊ भनेर हाम्रो धर्म संसारभरि यो विश्व ब्रह्माण्डभरि चाहिँ के अरे चाहिँ सत्य सनातन धर्म भविष्यमा फैलिने छ। हेर्नुहोस् यो संसारभरि त्यसै चाहिँ के अरे चाहिँ यो अहिले त यो मान्छेहरू चाहिँ विकृति विसङ्गति, मान्छेले आफ्नो धर्मलाई चिन्न सकेका छैन। त्यही भएको कारणले चाहिँ विभिन्न कारणले चाहिँ मान्छेले शान्ति पाएको छैन क्या, शान्ति पाएको छैन नि, चिन्न सकेको छैन मान्छेले।
हजुर हजुर। ए हजुर हजुर, त्यो चिन्न सकेका छैनन् त्यहाँनिर चाहिँ।
त्यो बेलाका पूर्वजहरूले रिसले अथवा चाहिँ हाम्रोहरूको नि दाजुभाइ चाहिँ अलिकति टडेङ बडेङ भयो भने कुलदेवता चाहिँ यता हामी पूजा गर्छौँ भनेर कुलदेवता फुटाएर पूजा गर्छन् नि, त्यस्तै हो। कुलदेवता कहिले पनि जता गयो उतै फुटिबक्छन्।
नेपालमा एउटा ठुलो साधु सन्तको आवाज छ, आम मानिसहरूले एउटा ठुलो समूहको आवाज छ, नेपाललाई चाहिँ सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर।
जहाँ चाहिँ के अरे होइन, सनातन हिन्दू राष्ट्र होइन, सत्य सनातन नेपाल, सत्य सनातन सनातन धर्म नेपाल, सत्य सनातन नेपाल भनेर राखे नि हुन्छ, त्यो राख्दाखेरि जे राखे नि हुन्छ, तर हिन्दू चाहिँ शब्द हट्नुपर्छ।
त्यो होइन, सत्य सनातन नेपाल। साधु सन्तहरूले पनि
जस्तो चाहिँ अमेरिकाले चाहिँ के अरे चाहिँ सत्य सनातन धर्म म राख्छु भनेर भन्नुभयो भने अमेरिकाले चाहिँ सत्य सनातन हिन्दू धर्म भनेर राख्न पाउँदैन, उसले चाहिँ सत्य सनातन अमेरिका भनेर राख्न पाउँछ। त्यसरी हो नि राख्ने, किनकि कसैसँग चाहिँ उहाँहरू चाहिँ बहुभाषी बहुजाति कुनै देशसँग चाहिँ सम्बन्ध रहँदैन उहाँहरूको।
ए सत्य सनातन विश्वकै धर्म।
हजुरलाई काटे पनि रगत आउँछ, मलाई काटे पनि रगत आउँछ, अमेरिकाको मान्छेलाई काटे पनि रगत आउँछ, मलाई काटे पनि रगत आउँछ, त्यो जापानकोलाई काटे पनि रगत आउँछ। किन त्यो बना त? खानी सबैले मुख किन बनाइदिया, नाक किन बनाइदिया, कान सबैले, कोहीको कान टालिएका हुनुपर्ने, धर्म फरक हुन्थ्यो भने होइन, कसैको खुट्टा टाउकोतिर हुनुपर्ने, कसैले नाकसँग टालिएको चाहिँ मुखबाट मात्रै सास फेर्ने हुनुपर्ने, किन यो एउटै चाहिँ के अरे चाहिँ ऊ भएको त?
साधु सन्त हजुर हजुर।
अब यो मात्रै मैले भनेर चाहिँ के अरे चाहिँ मान्छेले चाहिँ विश्वास नगर्ला, तर यो संसारमा हेर्नु त यो सूर्य भगवानको चाहिँ के अरे संसारले सबलाई बराबर चाहिँ के अरे सबलाई दिइबक्सेको छ। सूर्यको ताप नभइकन चाहिँ कुनै प्राणी चिजहरू चाहिँ राम्रो चाहिँ सालखालो हुन सक्दैन। हामी एकैछिन गएर चाहिँ कुनै सेपुलामा बसौँ त हेरौँ त हाम्रो गति हालत कस्तो हुन्छ, त्यस्तो हो नि। त्यस कारणले चाहिँ सूर्य चन्द्र यो उहाँहरूले चाहिँ निर्माण गरिबक्सेको, यो कुनै चाहिँ कसैले चाहिँ बुद्ध भगवान्ले चाहिँ निर्माण गरे नि होइन, कृष्ण भगवान्ले निर्माण गरे नि होइन, रामले निर्माण गरे नि होइन, यो चाहिँ यीशु क्रिस्टले चाहिँ निर्माण गरे पनि होइन। यो त निर्माण गर्ने चाहिँ 133 कोटी देवी देवताभन्दा माथि होइबक्सिन्छ यो निर्माण गर्ने देवी देवता।
ए हजुर हजुर हजुर।
133 कोटी देवी देवताले चलायमान गरिबक्सिन्छ। 133 कोटी देवी देवताभन्दा 5-6 देवी देवता होइबक्सिन्छ।
अदृश्य रूपमा यो चाहिँ
अनि मान्छे यहाँ मरेर चाहिँ मान्छे चाहिँ हावामा चाहिँ बिलाय हुन्छ भन्छ मान्छेले, होइन, हुँदैन, त्यस्तो हुँदैन। यहाँबाट चाहिँ स्वर्ग जान्छ, स्वर्गबाट त्यहाँ वैकुण्ठ जान्छ, वैकुण्ठबाट त्यहाँ आफ्नो पर्खाइमा बसेर अनि कति चाहिँ ऊ गरेर अनि त्यस पछाडि उसको आफ्नो वंशमा चाहिँ जन्मिन आउनुपर्छ। किन त्यो चाहिँ के अरे चाहिँ छोरा चाहिन्छ भनेको कारण, छोरा भयो भने आफ्नो सन्तान चाहिँ जन्मिन आउनु पाउँछ।
स्वर्ग र नर्क पनि हुन्छ है।
स्वर्ग नर्क हुन्छ नि, स्वर्ग नर्क नभइकन चाहिँ के अरे चाहिँ स्वर्ग छ, वैकुण्ठ छ, कई लोकहरू छन् अझै, अनन्त लोक। भूलोकमा चाहिँ के अरे चाहिँ रावण पनि हुनुहुन्थ्यो, रावणको पनि अन्त्य भयो, रावणको गुरु शुक्राचार्यको पनि अन्त्य भयो। यो देशमा यो संसारमा चाहिँ कई देवी देवताको चाहिँ अन्त्य भएको छ भनेको छु मैले। ब्रह्मदेवको मात्रै खुलाएको छु, अरू कई देवी देवता यो संसारमा मानिस मात्रै चाहिँ विनाश हुने होइन, देवी देवताहरू पनि विकृति विसङ्गति ल्याउनेहरू उहाँहरूको पनि विनाश भएको छ। यो उहाँहरूको विनाश भइसकेपछि तपाईँको चाहिँ के अरे चाहिँ मान्छे विनाश हुँदैन कि भन्ने चाहिँ सोच्नै पर्दैन कसैले पनि। मैले यो संसारलाई उहाँ जगत जननी आदिशक्ति परमेश्वरीको पाउबाट चाहिँ ढोका खोलिदिएको छु। सत्य सनातन धर्म हो हामी सबैको, सबै यो सृष्टिमा संसारमा जति पनि मानव प्राणी छ सबको चाहिँ के अरे चाहिँ सत्य सनातन धर्म हो। त्यस कारणले मान्नुहुन्छ, ढोका खोलिदिएको छु, आउनुहुन्छ छिर्नुहोस्, आउनुहुन्न भने घमण्ड गर्नुहुन्छ, योले के बर्बर आयो भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, पछुतो त पछि पाइहाल्छ मान्छेले।
जस्तै एक खालको मानिसहरूको बुझाइ छ, त्यसमा केही साधु सन्तहरू पनि पर्छन्। विश्वमा केही क्रिस्चियन राष्ट्रहरू छन्, केही मुस्लिम राष्ट्रहरू छन्, हरेक राष्ट्रको एउटा धार्मिक पहिचान हुन्छ। नेपाललाई हिन्दू राष्ट्र किन नबनाउने भन्ने यो बुझाइ छन्, यसलाई कसरी बुझ्ने?
होइन होइन होइन, हिन्दू राष्ट्र भनेको हिन्दू भनेको हिन्दूले चाहिँ के अरे हिन्दू राष्ट्र बनाउँछ के? हाम्रो नेपाल त हिन्दू राष्ट्र बनाउने होइन नि त। हाम्रो नेपाल त सत्य सनातन धर्मावलम्बी देश नेपाल हुन्छ। कुरो बुझ्नु है त।
हजुर हजुर।
भविष्यमा चाहिँ सत्य सनातन धर्मावलम्बी देश नेपाल, सूर्य र चन्द्र भएको त्रिशूल भएको झन्डा हुने छ। हेर्नुहोस्, कल्की अवतारको चाहिँ के अरे चाहिँ यो देशको चाहिँ राजा होइबक्सने छ। कल्की अवतार चक्रधारी सत्यदेव हुने छ उहाँको नाम, यो पनि मैले भनिदिइसकेको छु। कल्की अवतार चक्रधारी सत्यदेव राजा होइबक्सिन्छ यो देश नेपालको। अब यो देशका राजा हुनको लागि उहाँ जो धरतीमा जन्म भइसकेको छ, उहाँ यो धरतीमा टेकिन्जेलसम्म चाहिँ कसैको पनि चाहिँ के अरे केही लाग्दैन। मान्छे यो जति चाहिँ अहिले चाहिँ दुःख कष्ट पाएको छ नि यो मानिसहरू त किन भन्दाखेरि आफ्नो कर्म गर्दैन, बिना कर्म नगरिकन फलको आश गर्छ क्या मान्छेहरू। त्यो भएको कारणले दुःख पाएको हाम्रो नेपालीले।
ए
हाम्रो नेपाली चाहिँ अल्छी छ। मान्छेले भन्छ नि चाहिँ यहाँ अमेरिका चाहिँ कहाँ कहाँ पुगिसक्यो, उनीहरूले दुःख गरेको छ र पो पुगेको छ। तर हाम्रो यो नेपालमा त न दुःख गर्ने ठाउँ छ, न दुःख गर्न चाहन्छ। त्यस्तो किसिमको चाहिँ यहाँको वातावरण मलाई त्यस्तो बनाइदिएको कारणले यो देशको चाहिँ के अरे चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी विदेश पलायन हुन बाध्य भएका हुन्। तर त्यसको पछाडि पनि ठुलो रहस्य छ, अहिले यो म खोल्दिनँ, पछि समय आएपछि खोल्छ।
अहिले खोल्न मिल्दैन यो रहस्य।
यसको पछाडिको रहस्य पछि चाहिँ यो मेरो भिडियो हेर्ने मान्छेहरूले बुझ्दै जानेछ। मैले कई भिडियोमा कई कुराहरू चाहिँ मैले भन्न मिल्दैन। सत्य सनातन धर्म हो, विश्व ब्रह्माण्डमा जति पनि मानव प्राणी छ ती सबैको हेर्नुहोस्।
संसारमा नेपाल एउटा छुट्टै अलग पहिचान भएको राष्ट्र, देवी देवताले बास गरेको स्थान हो भनेर यहाँले जो भन्दै आइरहनु भएको छ।
हजुर,
अब ईश्वर भन्ने विषय त पृथ्वी लोककै ईश्वर होला अथवा ब्रह्माण्डकै ईश्वर होला, ब्रह्माण्डकै ईश्वर होला।
ब्रह्माण्डकै ईश्वर होइबक्सिन्छ नि।
नेपाल चाहिँ किन त्यस्तो महत्त्वपूर्ण ठाउँ बन्यो जहाँ देवी देवताले बास गरे? कुन कुन ठाउँमा कुन कुन देवी देवताको चाहिँ स्थलहरू छ नेपालमा?
अब यहाँ सुन्नुभएको छ हजुरलाई म भन्छु, सृष्टि अधिपति ईश्वर एउटै होइबक्सिन्छ। उहाँभन्दा बायाँपट्टि चाहिँ जगत जननी आदिशक्ति परमेश्वरी भनेको उहाँको चाहिँ के अरे चाहिँ छोरा र चाहिँ के अरे चाहिँ उहाँको चाहिँ पुत्रवधु भनौँ उहाँ होइबक्सिन्छ है। त्यस पछाडि चाहिँ आएर उहाँको पुत्र होइबक्सिन्छ। उहाँको नाम हो चाहिँ के अरे चाहिँ यो भाग्य विधाता भने उहाँ नै हो।
हजुर हजुर
हेर्नुहोस्, भाग्य विधाता भनेको उहाँ हो। उहाँको चाहिँ चिन्ह कस्तो छ भने त म हजुरलाई चाहिँ देखाइदिउँला अर्कोचोटि उसमा, त्यो उहाँ होइबक्सिन्छ। त्यहाँभन्दा तल चाहिँ गौरी होइबक्सिन्छ। गाई माताको चाहिँ त्यहाँ चारवटा स्थान, चौथो नम्बरमा स्थान छ उहाँको। अनि त्यसपछि सत्यदेवी होइबक्सिन्छ। अनि त्यस पछाडि बल्ल श्रीहरि होइबक्सिन्छ। श्रीहरि भनेको उहाँ अहिले चाहिँ उहाँ पहिला त्रिदेव त्रिदेवी होइबक्सिन्थ्यो होइन, ब्रह्मा विष्णु महेश भनेर भनिन्थ्यो। अनि उहाँ चाहिँ अहिले पहिलाको विष्णु भगवान् चाहिँ अहिले ओम चाहिँ के अरे चाहिँ ओम पनि चाहिँ होइबक्सिन्न क्या। पहिलाको ओम चलाउने त अर्कै, मैले अगाडि नै यसको विषयमा भनिदिइसकेको छु।
हजुर हजुर
अहिले उहाँ ओम चाहिँ कार्यभार सम्हालेर अहिले उहाँ ओम होइबक्सिन्छ। 133 कोटी देवी देवताभन्दा माथि गइबक्स्यो। उहाँको ठाउँमा चाहिँ उहाँको पुत्रलाई चाहिँ के अरे चाहिँ विष्णु बनाएर राखिबस्छ। उहाँ हो परमात्मा भनेको। परमात्मा भनेको यो क्रिस्चियन मान्नेहरू, विभिन्न चाहिँ धर्म मान्नेहरू, यो नाम नभनौँ है, विभिन्न धर्म मान्नेहरूको कसैकोमा चाहिँ के अरे चाहिँ आत्मा नदिने, कसैलाई दिने होइन।
हजुर हजुर।
परमात्मा भनेको यो सृष्टिमा रहेका प्राणी सबैमा चाहिँ परमात्मा होइबक्सिन्छ। परमात्मा उहाँको आत्माबाट चाहिँ हाम्रो शरीर सञ्चालन भएको छ। यतिले मात्रै हुँदैन, हाम्रो आँखा भन्ने आँखा देवी होइबक्सिन्छ, दन्त्य देवी होइबक्सिन्छ, नसा देवी होइबक्सिन्छ, हेरिसो है। अनि त्यहाँ चाहिँ विभिन्न चाहिँ रक्तकाली होइबक्सिन्छ। यस्तै गरी गरी सबै चाहिँ हाम्रो शरीर चाहिँ उहाँहरूको कृपाबाट चाहिँ चलायमान भएको छ। हेर्नुहोस्, मान्छेले यो कुरो बुझ्दैन, मान्छेले बुझ्दैन। त्यसै हामी त चाहिँ के अरे आकाशबाट खसेको, हामी सबभन्दा ठुलो
ईश्वरको विषयमा थोरै कुराकानी गरौँ न।
भन्छु न,
मानिसहरूले ईश्वरलाई कसरी पनि बुझ्छन् भने प्रकृति नै ईश्वर हो भनेर बुझ्छन्।
होइन
सूर्य, चन्द्रमा, पानी अथवा पञ्चतत्व नै ईश्वर हो भन्ने हिसाबले पनि बुझ्छन् कतिपयले।
होइन होइन,
कतिपयले फेरि ईश्वर आफैभित्र हुन्छ, त्यो खोज्नुपर्छ भन्ने पनि कुरो गर्छन्।
ईश्वर आफैभित्र हुन्छ भन्ने मानिसहरू नबुझेर हो। हेर्नुहोस्, ईश्वरको कृपा चाहिँ हामीमाथि छ नि, उहाँको चाहिँ छोरा पुत्र चाहिँ जोबाट भनौँ नि, उहाँको कृपा त हामीबाट आयो नि त, आएन?
हजुर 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 हजुर
उहाँले उत्पत्ति गर्दै गर्दै आएर त हामी चाहिँ छोरा नाति भयौँ त अहिले, हो कि होइन भन्छु त।
हजुर हजुर।
त्यस कारणले चाहिँ त्यो चाहिँ कृपा त उहाँको छ नै होइन। ईश्वरको कृपा नभएको चाहिँ कुनै यो ब्रह्माण्डमा चाहिँ कुनै प्राणी छैन। उहाँहरूकै कृपाले उत्पत्ति भयो। हामी मानवहरू चाहिँ जति पनि छौँ यो संसारमा, यो सृष्टिमा, उत्पत्ति भएका, उहाँहरूले उत्पत्ति गरेको मानव हो। हेर्नुहोस्,
ईश्वरकै कृपाले मानिस उत्पत्ति भए।
उत्पत्ति भएको। अब देवी देवताले चाहिँ कोही धरतीमा आएर मानव रूप लिएर छोराछोरी जन्माएर अनि उहाँहरू चाहिँ लो यसरी गर भनेर चाहिँ उहाँहरू चाहिँ आफ्नो धाममा जानुभयो।
आत्मा र परमात्माको कुरो गर्छन् नि त, जस्तै आत्मा शरीरबाट आत्माले छोडिसकेपछि त्यो आत्मा चाहिँ परमात्मामा गएर विलिन हुन्छ भन्ने भनाइ छ नि।
आत्मा भनेको परमात्मामा विलिन हुँदैन। परमात्मामा विलिन भनेको उहाँले चाहिँ तान्नुपर्छ। हेर्नुहोस्, हजुरको चाहिँ यहाँ अहिले बसिरहनु छ, हजुरको शक्ति मैले तानेँ भने हजुरलाई चाहिँ के अरे चाहिँ छ्यास्स केही गर्ने बित्तिकै डराउने, तर्सिने, सातो गयो भन्छ नि,
यो शक्ति तान्ने कस्तो हो? यो शक्ति तान्ने फेरि?
त्यो हुन्छ त्यस्तो। त्यस कारणले चाहिँ तपाईँको चाहिँ यो चाहिँ के अरे मान्छेलाई चाहिँ के अरे चाहिँ विभिन्न किसिमले चाहिँ यो घुम्ने फिराउने, विभिन्न चाहिँ के अरे हाँगा बिँगा हाल्ने यस्ता चाहिँ के अरे चाहिँ त्यस्तो चाहिँ ऊ हुन्छ। त्यस कारणले यो शक्ति भनेको त्यस्तो चिज हो कि ईश्वर भनेको त उहाँ अनन्त चाहिँ अनन्त लोकमा भइबक्सिन्थ्यो। अहिले चाहिँ उहाँ चाहिँ अब यो संसारको परिवर्तनको कार्य गर्नको लागि अहिले चाहिँ वैकुण्ठ धाममा सवारी भइबक्सेको छ। उहाँसँग मेरो कुरा हुन्छ बिहानै बेलुकै है। उहाँको पाउमा चाहिँ मैले दण्डवत गर्छु।
हजुर हजुर।
जगत जननी आदिशक्ति परमेश्वरी भइबक्सिन्छ। अनि त्यस पछाडि चाहिँ अरू चाहिँ के अरे चाहिँ देवी देवता भइबक्सिन्छ। यसरी यो संसार सृष्टि चलायमान भएको छ। हेर्नुहोस्, जिसस क्राइस्टले चाहिँ यो संसार उ गरेको भन्ने जुन मान्छेहरूमा चाहिँ भ्रम फैलाएर सत्य सनातन धर्मलाई पछाडि पार्ने चाहिँ जुन दुष्प्रयास भएको छ, यो चाहिँ होइन। उहाँ नै अहिले त्रिदेव भइबक्सिन्छ, चाहिँ ब्रह्मदेव भएर बसिबक्सेको छ। हेर्नु, दक्षिणकाली माथि डाँडा हुने आमाको छोरी बिहा गरिबक्सेको छ उहाँले। नपत्याए चाहिँ के अरे म यहाँ त हजुरको चाहिँ कुनै बेला चाहिँ धामी झाँक्री माता चाहिँ त्यो अलिक चाहिँ देवी देवताहरू बोलाउन सक्छु भन्नेहरू यहाँ टन्नै ल्याएर चाहिँ राखिदिनुहोस्, म चाहिँ लो बोलाउनु त हो कि होइन भनेर यसो छुने बित्तिकै उहाँलाई चाहिँ आइहाल्छ कम्पाउन्ड। उहाँले बोलाउन छैन भने पनि मैले चाहिँ सवारी होस् भन्ने बित्तिकै उहाँको शरीरमा आइबक्सिन्छ। त्यसो हो नि।
हजुर हजुर।
त्यसै चाहिँ के अरे मान्छे चाहिँ त्यो बुझ्नु छैन, सुन्नु मान्छे पढ्न त पढे, यो संसारमा चाहिँ के अरे चाहिँ जति चाहिँ के अरे चाहिँ यो धर्म संस्कृतिलाई पनि चाहिँ मान्छेहरूले चाहिँ जसरी चाहिँ विकास गरेर लग्यो नि विभिन्न किसिमको चाहिँ अरू चाहिँ कुराहरूमा, त्यसरी नै यो सत्य सनातन धर्मलाई पनि सँगसँगै लगेको भएदेखि चाहिँ यो युग अझ एक युग अगाडि बढ्थ्यो हेर्नुहोस्।
प्रविधिमा विकास भनौँ। हजुर हजुर।
तर त्यो नगर्नको कारणले यो युग चाहिँ यो कलियुगमै चाहिँ समाप्त भएर फेरि सत्ययुग सुरु हुनको लागि अगाडि बढिरहेको छ। यो संसारमा मानिसहरू धेरै चाहिँ समाप्त हुन्छ। कोही भोकमारी लाएर मर्छ, कोही औषधि नपाएर मर्छ, कोही चाहिँ के अरे चाहिँ खान नपाएर मर्छ, कोही हावाहुरीले मर्छ, कोही चाहिँ के अरे विस्फोट भएर मर्छ, कोही के गरेर मर्छ। विभिन्न कारणले चाहिँ मान्छे चाहिँ समाप्त हुँदैछ।
अहिले जो विभिन्न खालको रोगहरू उत्पन्न भएका छन् त्यो प्रकृतिकै एक प्रकारको दण्डको रूपमा बुझ्ने हामीले कसरी बुझ्ने यसलाई?
धेरै संसार समाप्त, विभिन्न खालका रोगहरू चाहिँ आउने छन्। प्रकृतिले चाहिँ के अरे चाहिँ प्रकृति पूर्ण रूपले रिसाइबक्सेको छ।
कारण चाहिँ के कारण?
प्रकृति पूर्ण रूपले रिसाइबक्सेको छ। कसरी भन्दा कारण के भन्दाखेरि यो धरतीमा मानवलाई चाहिँ गरेर खाऊ, तिमी पनि राम्रो गर, हिँडा डुला भनेर सबलाई चाहिँ आजाद छोडिदिइबक्सेको छ नि। तर मान्छेले चाहिँ त्यो लाइन आफ्नो हिँड्ने बाटोलाई चाहिँ गलत इस्तेमाल गरेर धर्म छोडे, धर्म छाडा भए, सत्य सनातन धर्मलाई चाहिँ मान्छेले चिन्नै छोडे।
धर्म छोडे भनौँ।
त्यही सत्य सनातन धर्म चिनुन् भनेर नै मलाई चाहिँ म अस्तिसम्म, म आजभन्दा चाहिँ 4-5 वर्ष अगाडि हजुर जस्तै थिएँ, केही पनि थिएन मसँग। तर आज मलाई चाहिँ सम्पूर्ण चाहिँ सृष्टिका देवी देवताको कृपा छ।
हजुर हजुर।
उहाँहरूसँग कुरा गर्छु, उहाँसँग बोल्छु, के छ कसो छ सबै दुःख सुखको कुरा गर्छु। तर गर्नुपर्ने हामीले हो, उहाँहरूले त बाटो देखाइदिने हो। यो बाटो हिँडा सही ठाउँमा आउँछ।
ए हजुर।
हामी यहाँबाट गएपछि यो संसार छोडेपछि फेरि चाहिँ दुःख कष्ट धेरै पाउँछ नि, धेरै पाउँछ। अस्ति योभन्दा अगाडि मृत्यु भएका चाहिँ यो देशका नेपालका चाहिँ के अरे चाहिँ विशिष्ट व्यक्तिहरू, नाम नलिउँ उहाँहरूको, उहाँहरू अहिले पनि धरतीमा चाहिँ छटपटाइरहनु भएको छ। त्यो आत्मा किन छटपटायो भन्दाखेरि सही कर्म गरेको भएदेखि उहाँ त सिधै वैकुण्ठ जान्थ्यो नि त।
ए उहाँहरूले मुक्ति पाउनु भएन।
मैले अस्ति नै भिडियोमा भनिदिएको छु कि यो कर्म गर्यो भने सिधा वैकुण्ठ जान्छ। त्यो किनकि यो देश नेपालको लाई छुट दिइबक्सेको, देवाधिदेव महादेवले छुट दिइबक्सेको हो, यो कृपा गरिबक्सेको हो यो। नत्र त्यसै जान त अरू पनि जान्छ, तर समय लाग्छ। त्यस्तो हो। त्यस कारणले चाहिँ सत्य सनातन धर्म यो संसारमा अत्यन्त ठुलो र चाहिँ कुनै जात जात भाषा भाषी, कुनै समुदाय, कुनै देशसँग चाहिँ सम्बन्ध छैन। यो चाहिँ एकदम चाहिँ महान
मानिसहरूले त्यो एउटा मूल केन्द्र सत्य सनातन धर्मलाई छोडेर उनीहरू सम्प्रदायमा सानो समूहमा विभाजित भए,
त्यसरी भयो। अब मेरो म
मुख्य विषयलाई बुझेनन्, तर त्यो सम्प्रदायलाई मात्र उनीहरूले बढी फोकस गरे।
बढी फोकस गरेँ त्यो भएको हो, तर त्यसले चाहिँ बाटो पाउँदैन, बाटो पाउँदैन।
हजुर हजुर। यो नेपाली भूमि र नेपालको सन्दर्भमा नेपाल आफैमा पनि एउटा चाहिने तपोभूमि, दैविक भूमि हो भनेर भनिन्छ। नेपालमा जन्मनु भनेको भाग्य मानिसले मात्र नेपालमा जन्म लिन्छ भनेर पनि भन्छन् साधु सन्तहरू। तर अहिले नेपालीहरूको एउटा जिज्ञासा चाहिँ, संसारका अधिकांश राष्ट्रहरू संसारमा धनी भए, प्रविधि अथवा हरेक हिसाबले उनीहरू अगाडि छन्, नेपाल मात्र एउटा त्यस्तो देश आज प्रत्येक नेपाली मरेर बाँच्नुपर्ने अवस्था छ, नेपालमा बस्न सक्ने अवस्था छैन।
धन्यवाद।
यति धेरै देवी देवताले बास गरेको स्थानमा, आफैमा तपोभूमि देवभूमि भएको स्थानमा नेपालीले चाहिँ वास्तवमा किन दुःख पाइरहेको छ? अघि हजुरले अलिकति थोरै थोरै सङ्केत चाहिँ गर्नुभयो, तर त्यतिले मात्र पुरा उत्तर आएन।
सही प्रश्न गर्नुभयो, सही प्रश्न गर्नुभयो। यो नेपाल चाहिँ ओपड खापड भएको हिमाल पहाड तराई भएको जमिन छ। हेर्नुहोस् है, यसमा भल बाढीहरू पनि हुन्छ। यो हुनाको रहस्य पनि ठुलो छ। यो यति नभएको भए यो संसार, यो देश नेपाल आजभन्दा कई हजार वर्ष चाहिँ अरूले नै लिइसक्थ्यो। यो ओपड खापड हुनाको रहस्य त्यहाँ छ। हामी नेपाली सानो भएका कारण, सानो चाहिँ छरितो जिउ भएको कारण पनि त्यो पहाड पर्वत हिमाल तराई चाहिँ भारी बोकेर हिँड्न डुल्न सक्ने भएर चाहिँ सानो गाँठीको बनाइबक्सेको हो। हेर्छु, त्यो मात्रै नभएर हाम्रो देश नेपालमा आजभन्दा कई युग पहिलेदेखिको राजा रजौटाहरूले चाहिँ के अरे यो देश छेपाराले चाहिँ चुस्या ढुङ्गा जस्तो बनाएर राखेको देश हो यो, चाहे जोसुकै होस्। अहिले पनि चाहिँ तपाईँको चाहिँ के अरे यो देशका नेताहरूले सबै अहिले हाम्रो देशले दुःख पायो, कष्ट पायो, सबै जनबलहरू चाहिँ विदेशमा जानु पर्यो भनिरहेछ। किन भन्दाखेरि यो देश अहिले खास भन्यो भने पास्टरहरूले चलाइरहेछ।
ए, खास पास्टरहरूले चलाइराखे।
पास्टरहरूले चलाइराखेको कारणले गर्दाखेरि यो देशमा विकास कहाँ छ, खै कुन चाहिँ उ गरेको छ बाटो चाहिँ यो अहिले खोलेको बाटो हो। यो के के हुनुपर्छ विकास हुनको लागि? संसार कहाँ पुग्यो? संसारमा सृष्टिमा मानव चाहिँ उत्पत्ति भएर पहिलो पाइला राखेको नेपाल हो भनेर चाहिँ स्वयं जगत जननी आदिशक्ति परमेश्वरीले चाहिँ आज्ञा गर्दाखेरिमा चाहिँ के अरे म चाहिँ के अरे आफै दङ्ग पर्छु। यो देशमा कतिसम्म चाहिँ के अरे चाहिँ गए गुज्रेका चाहिँ के अरे मान्छेको जन्म भएर छ त हेरौँ त। जति पनि सम्पत्ति ल छ विदेशमा थुपारेको छ, यहाँ कुनै कल कारखाना छैन, केही छैन, भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार। यो भ्रष्टाचारको चाहिँ के अरे सीमा चाहिँ के अरे चाहिँ कहिल्यै टुङ्गिन सकेन, कसैले पनि टुङ्ग्याउन सकेन। तर यो जनता, यो संसारमा हाम्रो देश नेपालमा रहनुभएका जनताले आत्तिनु पर्दैन। यो संसारमा अब चाहिँ धेरै परिवर्तन आउँदैछ, धेरै ठुलो परिवर्तन हुन्छ। त्यसमा चाहिँ यो देश नेपालमा चाहिँ कल्की अवतारको जन्म भइसकेको छ। उहाँको चाहिँ उदय चाहिँ धरतीमा चाहिँ सबले देखिने गरेर आउन साथै उहाँ राजगद्दीमा गइबक्सिन्छ र अनि यो देशको चाहिँ भविष्य पूर्ण निर्माण हुन्छ, विशाल नेपाल हुन्छ। यो संसारमा चाहिँ के अरे चाहिँ यो भारत पनि नेपालमा चाहिँ गाँफिन आउँछ। यो अहिले मैले यो भिडियोमा चाहिँ भनिहाल्न नहुने हो, तर मैले चाहिँ भनिदिएँ। भारतलाई मैले पहिल्यै भने नेपालको भूमि उसले फिर्ता दियो भने भारत चाहिँ के अरे चाहिँ विलय हुँदैन, नत्र भने विलय हुन अनिवार्य छ। नेपालले लड्नै पर्दैन, भारतसँग लड्नै पर्दैन, ऊ आफै समाप्त हुँदै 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 जान्छ। हेर्दै गएछ न भारतमा कति ठुलो भूकम्प आउनेवाला छ, कति ठुलो चाहिँ के अरे चाहिँ दुर्घटनाहरू चाहिँ हुनेवाला छ, धेरै ठुल्ठुलाहरू घटनाहरू घट्दै जानेछन् र भारत चाहिँ त्यति हुनेछ। अमेरिका त्यस्तै हुनेछ। अमेरिकामा चाहिँ पुरै खरानीको थुप्रो देखाएको छु मैले, त्यो थुप्रो रोक्न सक्छ अमेरिकाले? सक्दैन। मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु, मान्छे आउला केही गर्ला, तर चाहिँ यहाँ काम गर्न पुरा पाउँदैन, फिर्ता भएरै छोड्छ। यो देश नेपालमा चाहिँ के अरे चाहिँ अदृश्य सेना चाहिँ तयार भइसकेको छ। यो संसारले के सोचेको छ, देखाएको छ? अदृश्य सेना छ नि हाम्रो नेपालमा,
संसारले नेपाललाई केही गर्न सक्दैन।
सक्दैन।
इन्डिया त फेरि अखण्ड भारतको, ग्रेटर इन्डियाको सपना देखेर अगाडि बढेको छ।
अखण्ड भारत चाहिँ कसरी हुन्छ? अखण्ड भारत अर्काको देश नेपालको नक्सा हालेर चाहिँ अखण्ड भारत भनेर हुन्छ? अखण्ड भारत होइन, नेपाल सबै भारतको नक्सा हाले पनि चाहिँ केही माखो मार्दैन, सक्दैन भनिदिइसकेको छु मैले। अहिले चाहिँ भारतको चाहिँ देवी देवताहरू कहाँ गइबक्सिन्छ ती त्यहाँ थाहा छ। म भारतमा रहनुभएका साधु सन्त धामी झाँक्री माता ठुल्ठुला चाहिँ विद्वानहरूलाई चाहिँ म यहीँबाट चाहिँ भन्न चाहन्छु कि भारतको देवी देवता कहाँ हुनुहुन्छ सोधेर चाहिँ बुझ्नुहोस्। नेपालमा सबै आइबक्सेको छ। अमरनाथ, केदारनाथ, यस्ता चाहिँ भए धेरै देवदेवता चाहिँ सबै नेपाल आइबक्सिसकेका छन्, किनकि उहाँहरूको आमा बुवा सबै यहाँ आइबक्सिन्छ। पाल्पा चाहिँ के अरे चाहिँ देवी चाहिँ के अरे चाहिँ देवाधिदेव महादेवको पुत्रको सर्वश्रेष्ठ आमा होइबक्सिन्छ, उहाँको चाहिँ पुत्र होइबक्सिन्छ, संसार चाहिँ अहिले चाहिँ उ गर्ने। त्यस्तै गरी दक्षिणकाली होइबक्सिन्छ, त्यस्तै चाहिँ उहाँ चाहिँ नेपालगञ्जमा हुने चाहिँ के अरे चाहिँ चन्द्रघण्टा होइबक्सिन्छ, त्यस्तै मुक्तेश्वरी होइबक्सिन्छ, त्यस्तै चाहिँ नरदेवी होइबक्सिन्छ, बिन्दवासिनी होइबक्सिन्छ, त्यस्तै गरेर उहाँ भोटेकोशीको शिरमा रहिबक्सन हुने होइबक्सिन्छ, गङ्गा आमा होइबक्सिन्छ होइन।
हजुर हजुर।
यस्तै गरी चाहिँ धरती आमा चाहिँ यहाँ गुजेश्वरीमा होइबक्सिन्छ, धरती आमा धरती माता भन्छन्, धरती माता चाहिँ उहाँ होइबक्सिन्छ। धरती माता भन्दाखेरि यहाँ चाहिँ धरती मातालाई म भन्न चाहन्छु, उहाँ धरती माताको मानव पुत्री हो, नागदेवी होइबक्सिन्छ भनेर मैले अस्ति नै भनिसकेको छु।
हजुर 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 हजुर।
हेर्नुहोस्, त्यस कारणले चाहिँ यो मान्छेले चाहिँ नबुझिकन म यो हो भनेर भन्छ। त्यो अस्ति चाहिँ के अरे चाहिँ बुटोलमा चाहिँ के अरे एउटा कास्टले चाहिँ मेरै चाहिँ उसको पर्नुभएछ, म पनि जिसी चाहिँ मा ब्लेम राख्छु, के अरे ऊ हुन्छु छु। त्यस कारणले उहाँले चाहिँ भन्नुभयो कि म ईश्वरी बाबा हो भनेर भन्नुभयो उहाँले क्या। ईश्वर भनेको त ईश्वर त धरतीमा आउँदै आइबक्सेन,
ईश्वर घरमा आइबक्सनुहुन्न।
ईश्वर चाहिँ धरतीमा टेक्ने बित्तिकै यो धरती नै चाहिँ सृष्टि नै उलटपुलट हुन्छ। ईश्वर चाहिँ के अरे धरतीमा आइबक्सेन, ईश्वर आइबक्सेन अनि जगत जननी आदिशक्ति आइबक्सेन। अरू देवी देवताहरू आउन मिल्छ, उहाँहरूले टेक्न मिल्दैन, उहाँहरूले टेक्यो कि त यो धरती त सबै समाप्त हुन्छ। त्यस्तो हो नि। यो त उहाँहरूलाई थाहा छ छैन, नभएर हो कि भएर हो कि, उहाँले चाहिँ आफ्नो शक्तिलाई सोध्नुपर्छ। ईश्वर हो भनेर भन्नु मिल्दैन, ईश्वर हो भनेर भन्नु मिल्दैन नि। ईश्वर मानव भएर चाहिँ कहाँ यसरी घुमिबक्सिन्छ, घुमिबक्सिन्न नि। ईश्वर त उहाँ चाहिँ कत्रो चाहिँ उहाँको चाहिँ अब चाहिँ पुरै चाहिँ के अरे चाहिँ यहाँका जा हाम्रा चाहिँ पाखण्डी चाहिँ के अरे चाहिँ भ्रष्टाचारीहरूको त अघि पछि चाहिँ कति मान्छेहरू चाहिँ लागेर चाहिँ बसेका हुन्छ। उहाँ त यत्रो ब्रह्माण्डको सृष्टिको अधिपतिको कहाँ यसरी चाहिँ ल्याएर ल्याएर कहाँ घुमिबस्नुहुन्छ होइन नि?
सामान्य मानिसहरूको, आम मानिसहरूको बुझाइ, केही जिज्ञासा प्रश्नहरू पनि राखेको मैले पाएँ। उहाँहरूले के भन्नुहुन्छ भने नेपाल आफैमा पनि एउटा स्वर्ग जस्तो भूमि, विभिन्न देवी देवताले चाहिँ वासस्थान गरेको भूमि।
हो नि,
अब यस्तो भूमिमा जन्मने मानिसहरू आफैमा पनि सद्बुद्धि भएका, ज्ञानी भएका अथवा चाहिँ राष्ट्रको निमित्त केही न केही काम गर्न सक्ने त्यस्तो मानिस जन्मनु पर्ने हो। उदाहरणको रूपमा राम्रो कुलमा जन्मेको मानिस सो त त्यो राम्रो क्याटेगोरीमै जान्छ, राम्रो बिउमै जान्छ भन्ने एउटा भनाइ छ।
राम्रो चाहिँ उसले ऊ त्यो चाहिँ आफ्नो हो हो हो
त्यसै गरी यस्तो भूमिमा जन्मेका मानिसहरू नेताहरू अथवा राष्ट्र चलाउने मानिसहरू चाहिँ एउटा पनि गतिलो भएनन्, सबै भ्रष्टाचारी।
भएन भएन सबै
भनेको यस्तो भूमिमा जन्मने मानिसले
मैले अघि भने नि सबै पास्टरले चलाएको देश भनेर।
देवी देवताले एउटा राम्रो नेता पनि जन्माए किन जन्माइदिएनन् भन्ने आम मानिसहरूको सामान्य बुझाइ छ।
यो के हुन्छ भने यो चाहिँ के अरे चाहिँ मान्छेले राम्रो मान्छे त जन्मेको राम्रै हो नि त, तर उसको चाहिँ के अरे चाहिँ उसको मतीले चाहिँ काम गरेन। के हुन्छ भने म हजुरलाई एक्जाम्पल भनिदिन्छु।
हजुर।
म यो धरतीमा जन्म भएको, मानव रूपमा जन्म भएको 4 जन्म भयो।
ए 4 जन्म।
योभन्दा अगाडि म चाहिँ के अरे मङ्गल लोकमा थिएँ, एलियन्स थिएँ। एलियन्सबाट चाहिँ म यहाँ आउँदाखेरि म चाहिँ मेरो चाहिँ त्यो उडेर आउने चाहिँ त्यो चाहिँ क्रस भएर म चाहिँ क्षेत्री मेरो आफ्नो अहिले जो जन्मिएको चाहिँ कुलमा चाहिँ वंशमा चाहिँ जन्म लिएँ। म 4 जन्म भयो। त्योभन्दा अगाडि म चाहिँ के अरे चाहिँ यहाँ चाहिँ यसरी यो देशमा, यो संसारमा चाहिँ, यो विश्व ब्रह्माण्डमा चाहिँ सद्बुद्धि सत्मार्ग देखाउनको लागि, मानिसहरूलाई चाहिँ के अरे सही बाटोमा चाहिँ डोर्याउनको लागि म आएको हो। हेर्नुहोस् है, म अरू ध्यानभन्दा धेरै भन्दिनँ, म आएको हो। तर मलाई चाहिँ के भयो, कार्य गर्दै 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 जाँदै म को थिएँ, को हो, कसको छोरा हो, कसरी म यहाँ आएँ भन्ने नै मलाई थाहा थिएन। हेर्नुहोस् है, मान्छे चाहिँ धन भयो, मान्छे चाहिँ त्यो त्यसरी चाहिँ बाटो बिराएर चाहिँ अन्धकारतिर चाहिँ जाँदो रहेछ क्या।
हजुर हजुर।
त्यस्तै गरी यो देशमा भएका चाहिँ यी धनाढ्य चाहिँ जति पनि भ्रष्टाचार गरेर कुम्ल्याएर विदेश लगेर थुपारेका छन्, यी पनि चाहिँ त्यो धनको दलदलले यिनलाई चाहिँ कहाँ पुर्याएको छ भन्ने कुरा थाहा छैन। यी त्यो ठाउँबाट फर्किएर फेरि यो ठाउँ आउनलाई धेरै युग लाग्ने छ। यिनका सारा सन्तान वंश चाहिँ सबै चाहिँ के अरे चाहिँ धेरै ठुलो दुःख कष्ट पाउने छ। हेर्नुहोस्, धन यो देशको जनतालाई चुसेर जनतालाई चाहिँ मारेर कमाएको धनले कहिल्यै राम्रो हुँदैन नि। हजुर नै यही कुरा भनिरहेको छ त, 250 वर्ष चाहिँ राजाहरूले चाहिँ के अरे चाहिँ चलाएको त चाहिँ के अरे चाहिँ एकै रातमा चाहिँ बत्ती निभे जस्तो गरेर चाहिँ सिद्धियो यो देशबाट चाहिँ। अत्याचार भनेको त्यसरी चाहिँ निभ्छ के। उहाँले अत्याचार गर्नुभयो भन्न खोजे होइन, तर काहीँ न काहीँ उहाँको पनि चाहिँ यो देशको लागि चाहिँ गल्ती छ, नत्र त्यसै चाहिँ एकैचोटि चाहिँ बत्ती निभे जस्तो गरेर जाँदैन।
काहीँ न काहीँ गल्ती थियो त्यहाँभित्र।
उहाँहरू कहाँ हुनुहुन्छ के छ भन्ने सबै मलाई थाहा छ। त्यस कारणले चाहिँ सधैँभरि चाहिँ कर्म गर्नु, फलको आश नगर्नु भन्छ नि, कर्म गर्न चाहिँ चुक्न हुँदैन। यो देश भनेको देवी देवताले अखण्ड बास गरिबक्सेको सृष्टि नै यहीँबाट चलायमान गरिबक्सेको छ। यो देशको मानिसहरू कोही मृत्यु भएर दुःख कष्ट पायो भने ल आइज भनेर चाहिँ मन्दिरमा छेउमा राखेर चाहिँ खानेकुरा भनेको के हो, हामीले दिएको धुपबाट उहाँहरूलाई धेरै परिकारहरू प्राप्ति हुन्छ। हेर्नुहोस्, दोबाटो हान्ने, बाटोमा चाहिँ के अरे चाहिँ धुप लगाएर राखिदिने, कसैलाई यसो टाउको दुख्यो भने धुप घुमाएर चाहिँ फ्याट्ट फालिदिए सन्चो हुने। त्यो किन त्यस्तो भएको त भन्दाखेरि त्यो तिनीहरू त्यस्ता चाहिँ के अरे बिचल्ली परेकाले खाना नपाएपछि तिनले छुन्छ, छोएपछि अनि त्यहाँ मान्छेलाई गाह्रो उठेर पर्छ, अनि धुप दिएपछि अनि उसले छोडिदिन्छ। त्यस्तो हो नि। यो संसारमा अन्य देशहरूमा त त्यस्तो चलन छैन होला, किनकि उनीहरू चाहिँ के अरे चाहिँ त्यो मान्दैन। तर यहाँ मान्यो र त्यो भयो, अन्त मानेर त्यो भएन भने त्यो होइन। उनीहरूको पनि शरीरमा चाहिँ पिचास छिरेर नचाहिँदा नचाहिँदा काम गराइदिने, एक्सिडेन्ट गराइदिने, बेतालले मर्ने, यस्ता यस्ता विविध भइरहेको छ। यो त मान्छेले चाहिँ त्यो थाहा नभएर हो। हाम्रो चाहिँ के छ, ओहो देवी देवता छ के छ भनेर चाहिँ गएर चाहिँ के अरे चाहिँ हेरखोज गरिहाल्छ, थाहा भइहाल्छ होइन, त्यो गरिहाल्छ।
हजुर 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 हजुर।
उनीहरू कहाँ त्यो छैन, अनि जे हुन पर्ने छ हुँदै जान्छ हुँदै जान्छ, अनि त्यो त्यस्तो हुँदै जाने हो क्या। मान्छे चाहिँ के अरे आँखा किन अन्धो भयो भन्छ, मुख किन लाटो भएको जन्मियो भन्छ, खुट्टा किन भएन भन्छ। त्यो के भन्दाखेरि चाहिँ आफूले कर्मको फल हो क्या, त्यो कर्मको फल हो। त्यो कर्म अहिले मान्छे भएर जन्मिए भन्दैमा चाहिँ त्यो सबै कुरो पाएको हुँदैन नि त।
यो जन्मको होइन, पूर्व जन्मको।
पूर्वजन्मको त्यही हो। त्यो मान्छे चाहिँ बोल्दा बोल्दै चाहिँ के अरे बिचमा गएर चाहिँ नबोल्ने भयो भन्छ नि, त्यो पनि चाहिँ के पूर्वजन्मको चाहिँ के अरे केही न केही थोरै चाहिँ दृश्य हुन्छ त्यो।
हजुर हजुर
त्यस्तो हो। त्यो भएर चाहिँ सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, देखेको कुरो सही हो भन्नुपर्छ भनेर भन्नको कारण त्यो हो। मान्छेहरूले चाहिँ त्यो बुझ्दैन। हामीले चाहिँ त्यो हाम्रो जीवन त्यसै आएको छैन। हामी त यस्तो चाहिँ खाना लाउन, यो नाक आँखा मुख कान सबै कुरा चाहिँ सब हामीलाई दियो। हामीलाई नाक मात्रै एकछिन बन्द गरेर 10 मिनट बसिसो त हजुर, अनि कस्तो हुँदो रहेछ, त्यस्तो हो। त्यस कारणले चाहिँ यो मान्छेलाई चाहिँ यत्रो अक्सिजन दिइबक्सेको छ, फ्रीमा छ नि। हामीले यो अक्सिजन बोल्नको लागि चाहिँ पैसा हालेर किनेर बोल्न पर्ने भएको भए के हुन्थ्यो? यो मान्छेले बनाएको होइन नि, हामीलाई मान्छेले बनाएको भएदेखि त्यो मरेका मान्छेहरू किन जीवित गर्न सकेन? विश्व वैज्ञानिकहरूले चाहिँ त्यो मरेको मान्छेलाई जीवित किन गर्न सकेन? उमेर किन घटाउन सकेन? हो कि होइन भन्नु त?
हजुर हजुर।
अनि यो संसारमा चाहिँ के अरे चाहिँ मान्छे चाहिँ यो धरतीबाट चाहिँ मङ्गललोक चन्द्रलोक पुग्न चाहिँ सफल भयो, तर चाहिँ विज्ञान र चाहिँ धर्म संस्कृतिले सँगसँगै लगेको भएदेखि आज एक युग अझ राम्रो चल्थ्यो र चाहिँ मान्छे अझ चाहिँ धेरै चाहिँ बुद्धिजीवी र वैज्ञानिकहरू।
यो सृष्टि सृष्टि चाहिँ देवी देवताको अधीनमा छ। त्यसको अर्थ
यो सृष्टि उहाँहरूको अधीनमा छ, उहाँहरूको अधीनमा छ। उहाँहरूले चाह्यो भने अहिले भर्खरै चाहिँ यो जे पनि गर्न चाहिबक्सिन्छ।
त्यो चाहिँ मन्त्रद्वारा चल्छ। मन्त्र पनि एउटा मन्त्रले हुँदैन,
मन्त्रले हुँदैन यो मन्त्र, त्यो क्षणिक केही हावा चलाउने, यस्ता विविध गराउने, पानी ल्याउने, यस्ता चाहिँ तन्त्र मन्त्र अथवा चाहिँ सिद्धिद्वाराबाट चाहिँ हुन्छ।
मन्त्रहरू चाहिँ
कसैले सिद्धि प्राप्त गरे हुन्छ नि, ल मैले चाहिँ यो गर्दाखेरि यस्तो होस् भनेर चाहिँ गर्दाखेरि त्यो सिद्धि प्राप्त गरे हुन्छ र त्यो चाहिँ हुन्छ, तर त्यो क्षणिक मात्रै हो।
हजुर हजुर, मन्त्रहरू ब्राह्मणको अधीनमा हुन्छ भन्छन् नि।
ब्राह्मणहरू पनि, ब्राह्मण देवता पनि हुनुहुन्थ्यो, ब्राह्मण देवताहरू पनि चार दाजुभाइ हुनुहुन्थ्यो, उहाँहरूको पनि अन्त्य भइसक्यो हेर्नुहोस् है। त्यही ब्राह्मण देवता र महादेवको चाहिँ युद्ध भएको कारणले चाहिँ यो दक्षिण पश्चिम भेगमा चाहिँ गएर चाहिँ ब्राह्मण देवताहरू चाहिँ ले चाहिँ के अरे यो विकृति विसङ्गति र यो देश नेपाललाई श्राप दिएको उहाँहरूले हो। त्यो श्राप पनि फिर्ता भइसकेको छ। सतीले सरापेको पनि फिर्ता भइसकेको छ। यो देश नेपाललाई धेरै कुराहरू चाहिँ भएको कुराहरू सबै फिर्ता भइसकेको छ। त्यही भएर यो देशमा पाप चाहिँ कुर्लिँदै कुर्लिँदै आफै उदाङ्गो के मान्छे यो बोल्छु भने राम्रो बोल्छु भन्दा भन्दै नराम्रो नराम्रो बोलेर चाहिँ पुग्नु त्यसलाई चाहिँ सतीको श्राप पनि फेरि त्यो हो, श्राप परेकै हो।
सतीले सरापेको भन्ने भनाइ छ नि, त्यो यथार्थमा सराप परेकै हो के थियो? अलिकति त्यो प्रसङ्ग बताइदिनु न।
सतीको श्राप पनि परेकै हो, त्यो पनि फिर्ता भइसक्यो। सती भनेको चाहिँ के अरे चाहिँ भीमसेन थापाको चाहिँ बुढी, भीमसेन थापालाई चाहिँ कुनै के कारणले चाहिँ मृत्युदण्ड मारिदिएपछि चाहिँ यो देशमा चाहिँ राम्रो गर्नेको भलो कहिले नराम्रो के अरे राम्रो गर्नेको नराम्रो गर्नेको कसरी भनेर त्यो भलो नहोस् भनेर श्राप दिइबक्सेको है, राम्रो गर्नेको भलो कहिले नहोस् भनेर। त्यो चाहिँ जुन राम्रो गर्नेको भलो कहिले नहोस् भनेर जुन श्राप दिनुभएको थियो नि उहाँले, त्यो पनि श्राप फिर्ता भइसकेको छ उहाँ। त्यो त फिर्ता उहाँ फिर्ता होस् भन्ने बित्तिकै सर्र जान्छ नि त त्यो त, त्यस्तो हो नि। त्यस कारणले यो देश नेपालबाट कलियुग सुरु भएर चाहिँ कलियुग अहिले चलिरहेको छ। कलियुग चाहिँ कलिको अन्त्य भइसकेको छ, कलियुग चलिरहेको छ, कलियुगको समाप्तिको लागि ओह्रालो लागिसकेको छ भनेर मैले आजभन्दा परिवर्तन, यो संसार परिवर्तन हुँदैछ, संसार परिवर्तन हुँदैछ भनेको कारण त्यही हो मैले।
हजुर गुरुदेव, अब हामी करिब करिब कार्यक्रमको अन्त्यतर्फ पनि आइपुगेका छौँ। अब अलिकति हामी नेपालको सन्दर्भमा थोरै कुराकानी गरौँ अनि विश्वको सन्दर्भमा थोरै कुराकानी गरौँ।
हजुर
जस्तै नेपालको सन्दर्भमा अहिले जानकार विज्ञहरू, अलिकति यो अध्यात्मलाई गहिरो रूपमा अध्ययन गर्ने मानिसहरू 81 सालमा नेपालमा एक खालको ठुलो परिवर्तन, कतिपयले त तोकेरै पनि भनेका छन्, 81 सालमा नेपालमा राज संस्था आउँछ भनेर पनि भनिरहेका छन्।
हजुर, मैले त त्यस्तो देखेको छैन।
अब नेपालको सन्दर्भमा यहाँ जुन प्रकारको अहिले आन्दोलनका कुराहरू, विभिन्न चाहिने घटनाक्रमहरू अगाडि आइरहेका छन्, हजुरको अध्ययनले अथवा दैविक स्रोतले के भन्छ? 81मा कुनै खालको परिवर्तन अहिले देखा परिरहेका घटनाक्रमले केही परिवर्तन ल्याउने त्यस्तो केही पाउनु भएको छ?
परिवर्तन त यो देशमा धेरै ठुलो कुरो, धेरै उथलपुथल हुन्छ, धेरै परिवर्तन आउँछ हेर्नुहोस् है।
हजुर,
तर राज संस्थाको विषयमा चाहिँ राजा आउने चाहिँ मैले देखेको छैन। म अगाडि पनि भनिरहेको छु, राजा आउनको लागि चाहिँ कल्की अवतारको जन्म भइसकेको छ। कल्की अवतार चाहिँ वीरेन्द्र र महेन्द्रको अनुहार भएको हुनेछ।
मैले खालि शाह वंशको राजाको कुरो गरेको छुइनँ, राज संस्था त्यो भित्र राजा जो पनि हुन सक्ला।
त्यो हुन्छ। अनि त्यस पछाडि यो देशलाई चाहिँ के अरे ठुलो चाहिँ अमूल परिवर्तन हुँदै जान्छ र संसार चाहिँ अर्कै महलमा चाहिँ जान्छ। अहिले चाहिँ तपाईँको यो देशमा त्यति ठुलो चाहिँ के अरे चाहिँ अब यो देशमा चाहिँ केही विशेष मान्छेहरू चाहिँ को चाहिँ अचानक चाहिँ अब अस्ति चाहिँ जसरी एकजना चाहिँ मृत्यु भयो त्यस्तो तरिकाले चाहिँ मृत्यु हुँदैछ भनेर चाहिँ दिइबक्सेको छ। अब को को छ मलाई थाहा छ, तर मैले चाहिँ यहाँ चाहिँ यो यो भनेर भन्न मिल्दैन। चाहिँ मान्छे चाहिँ के अरे चाहिँ विशेष मान्छेहरू मृत्यु हुँदैछ अचानक, अकल्पनीय त्यस्तो हुँदैछ। त्यस कारणले यो देश परिवर्तन हुनको लागि, यो देशले राम्रो चाहिँ के अरे चाहिँ प्रगति उन्नति गर्नको लागि जनताले पनि चाहिँ धैर्य गर्नुपर्छ। जुन उहाँ चाहिँ के अरे आउनु भइसकेको छ उहाँलाई चाहिँ के अरे प्रतीक्षा गर्नुपर्छ उहाँ आउने बेलासम्म र आफ्नो चाहिँ खुट्टामा अडिएर चाहिँ बस्नुपर्छ। अर्काले जसले चाहिँ जता भन्यो त्यतै उफ्रिने, जसले जता भन्यो त्यतै उफ्रिने गऱ्यो भने त्यही हो चाहिँ हतियार चलायो भने चाहिँ काट्छ अवश्य पनि है, त्यस्तो हो। त्यस कारणले चाहिँ म उहाँहरूलाई चाहिँ भने धैर्य धारण भएर चाहिँ के अरे चाहिँ बस्नुहोस् र समयको प्रतीक्षा गर्नुहोस्। समयले धेरै ठुलो फड्को मार्नको लागि अगाडि पाइला चालिरहेको छ। त्यस कारणले चाहिँ मैले यो कुरा आएर यहाँ यो हो धर्म, यो हो यस्तो हो भनेर मैले भनिरहनु पर्ने कुराहरू थिएन। र म अन्तिममा आइसक्यो होला। म एउटा कुरो के भन्न चाहन्छु भने धामी झाँक्री माता साधु सन्त र अवतारीहरू पनि अवतारी भएर जन्मिन चाहनुहुन्छ भने आफ्नो शक्तिलाई सोधेर मसम्म आउनुहोस्। मसँग मलाई प्रदान गरिबक्सेको छ अवतारी दिने आशीर्वाद भनेर मैले योभन्दा अगाडि पनि भनेको छु। हो होइन, तपाईँहरू आफ्नो शक्तिलाई बुझेर अनि मात्रै तपाईँहरू आउनुहोस्। मैले नम्बर दिएको छु यस चाहिँ भिडियोमा सुविधाको लागि।
हजुर हजुर।
म बस्ने ठाउँ कहाँ हो के हो सबै पत्ता लाग्ने छ। हजुरहरू आउनुहोस्, भेट्नुहोस्, कृपा प्रदान गर्नु भनेर दिएको आशीर्वाद लिएर सुरक्षित रहनुहोस्। भविष्यमा चाहिँ के हुन्छ कसो हुन्छ, संसारमा चाहिँ धेरै कुराहरू परिवर्तन हुँदैछ। देवी देवताका भक्तहरू नमर्ने अरू मर्ने पनि होइन। परिवर्तनको क्रममा चाहिँ विभिन्न हुनसक्छ, विभिन्न चाहिँ रोगहरू आउँदैछ, विभिन्न किसिमका चाहिँ के अरे चाहिँ समस्याहरू आउँदैछ संसारलाई। त्यस कारणले म संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जहाँ कहीँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सावधान रहनुहोस् र आफ्नो देशमा रहनुभएका देवी देवताहरूको चाहिँ सदैव चाहिँ स्मरण गर्नुहोस्। म त्यही भन्न चाहन्छु।
अकल्पनीय दुर्घटना र अकल्पनीय परिवर्तन हुन्छ नेपालमा।
हुन्छ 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 हुन्छ।
विश्वको लागि चाहिँ के छ छोटकरीमा केही सन्देश?
विश्वको लागि चाहिँ मैले भनिहालेँ नि, विश्वको लागि चाहिँ सर्वप्रथम त चाहिँ धर्म के हो भन्ने कुरा चाहिँ त्यो बुझ्नु पर्यो। विश्वका चाहिँ वैज्ञानिकहरूले धर्म के हो, एउटा व्यक्ति, एउटा समुदाय, एउटा कुनै संस्था होइन धर्म भनेको। सत्य सनातन धर्म भनेको चाहिँ यो सृष्टिमा जति पनि रहेका प्राणीहरूलाई कुनै जात जाति भाषा भाषीमा कुनै समुदाय कुनै देशमा छैन। यो विश्व ब्रह्माण्डका चाहिँ मानव प्राणीको चाहिँ सत्य सनातन धर्म हो। यो धर्म मैले यो ढोका खोलिदिएको छु। यो जगत जननी आदिशक्ति परमेश्वरीले दिइबक्सेको वचन हो। यसलाई चाहिँ मनन गरेर चाहिँ जो ढोकाभित्र छिर्नुहुन्छ र सत्य सनातन धर्ममा आउनुहुन्छ उहाँहरू सुरक्षित रहनुहोला भविष्यमा, नत्र भने मेरो भन्नु केही पनि छैन। म कुनै चाहिँ पार्टी, कुनै समुदाय, कुनै जात जाति भाषा कुनै कसैसँग चाहिँ सम्बन्धित छैन। मैले आफूले जे पाएको छु जगत जननी आदिशक्ति परमेश्वरीबाट त्यही वचन मैले यहाँ आएर बोलिदिने हो, सुनाइदिने हो, सुनाइदेऊ भनेको कुरा सुनाइदिने हो। मेरो यही हो भन्नु, अरू केही छैन। संसारलाई चाहिँ मिलेर बस्नुहोस्। संसार मासिँदैछ, धेरै मान्छेहरू चाहिँ विनाश हुँदैछ, त्यस कारणले चाहिँ संसार मिलेर चाहिँ बस्नुहोस्, यही भन्न चाहन्छु म विश्वको लागि।
हजुर हजुर, विश्वको लागि त्यो सन्देश भयो। नेपालीहरूको लागि चाहिँ अन्त्यमा सन्देश के छ?
नेपालीहरूलाई चाहिँ धैर्य रहनुहोस्। यो देशको राजाको जन्म भइसकेको छ। यो देशको राजा आएपछि तपाईँहरूले सबैले चाहिँ आउने कै युग पुस्ता चाहिँ गएर चाहिँ सबैले सुख शान्ति पाउने छ। विशाल नेपाल हुनेछ। विशाल नेपाल भएर यो देशमा भएको राजाले चाहिँ सबै जनतादेखि लिएर सबैको देवी देवताको चाहिँ सेवा सबैको उहाँको हातमा रहनेछ। उहाँले चाहिँ कन्ट्रोल गर्नुहुनेछ। सबलाई चाहिँ सुख शान्ति मिल्नेछ। सबले चाहिँ खाना पाउने, लाउन पाउने, घुम्न पाउने, सबको आफ्नो चाहिँ इच्छा अनुसारको चाहिँ के अरे सुव्यवस्था दिइबक्सने छ। उहाँले चाहिँ अब अहिले चाहिँ अब भित्री युद्ध चाहिँ उहाँको चाहिँ चलिरहेको छ।
हजुर हजुर हजुर,
यो संसारमा उहाँको युद्ध चलिरहेछ अहिले। यो संसारमा सत्य र चाहिँ असत्यको धर्म युद्ध चलिरहेछ उहाँसँग। उहाँले हो माग्ने, उहाँले हो भन्ने, माग गर्दै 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 जाँदाखेरि चाहिँ उहाँले चाहिँ के अरे चाहिँ अब सबै कुरा चाहिँ नेपालको लागि चाहिँ धेरै कुरा मागिबक्सेको छ। त्यस कारणले चाहिँ धैर्य रहन सक्नु पर्यो। भ्रष्टाचार गरेर कुम्ल्याउने पैसा अनि त्यहाँ चाहिँ मैले यो गरेको छैन, मेरो यो माफी हुनु पर्यो भन्दै उफ्रिँदै हिँडेर चाहिँ त्यस्तालाई चाहिँ कसै जनताले पनि साथ दिँदा चाहिँ दिन चाहिँ हुँदैन कसैलाई पनि भन्न चाहन्छु म। आफ्नो चाहिँ सुखी रहनुहोस्, शान्त रहनुहोस्।
भनेपछि विशाल नेपाल र त्रिकालदर्शी राजा,
त्रिकालदर्शी राजा र विशाल नेपाल हुनेछ।
यो चाहिँ निश्चित रूपमा नै हामी ढुक्क साथ बसे हुन्छ, यो कुनै काल्पनिक कुरो होइन।
निश्चित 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 ढुक्क रहनुहोस्, काल्पनिक होइन यो। अब उहाँ जगत जननी आदिशक्ति परमेश्वरीले बोलेको वचन मिस्ते हुँदैन, मिथ्य हुँदैन।
नेपालीहरू कहाँनिर चाहिँ अहिले जुन परिस्थितिमा नेपालीहरू गुज्रिरहेको छ, कहाँनिर सावधानी अपनाउन जरुरी छ नेपालीहरूले?
यतिखेर सबैभन्दा पहिला त हुलमाल जहाँ चाहिँ लडाइँ झगडा हुन्छ त्यहाँ जानु भएन ज्यान जोगाउनलाई। हुलचालको बेला जिउ जोगाउनु, अनिकालको बेला बिउ जोगाउनु भन्ने त एउटा परापूर्वकालदेखि नै उखान छ नि एउटा, त्यो हुनु पर्यो। किनकि चाहिँ जसले जहाँ यी चाहिँ आफ्नो रोटी सेक्नको लागि चाहिँ हामी जस्ता सोझा सादा जनतालाई जति पनि उफार्छन्, चिया कफी यो हरेक यताउति दिएर हाबडे भाबडे गरेर जति पनि उफार्छ, त्यस्तोमा उफ्रिनु भएन नि। काम गर्नु पर्यो, कोदालो खन्न हो कि भारी बोक्ने हो कि के गरेर आफ्नो एक मानो चाहिँ बिहान बेलुका चाहिँ परिवारलाई चाहिँ गरेर खानु पर्यो नि। एउटा छोरो छ विदेश गयो, विदेशीले उहीँ मारिदियो, अब के गर्ने त्यो बाबुआमा, हो कि होइन भन्नु त?
भर्खरैको कोरियाको घटना आयो।
धनैभन्दा धनै मात्रै ठुलो होइन नि त, बाबुआमाको पनि त चाहिँ के अरे मेरै छोरो भनौँ, मेरो छोरो चाहिँ बाहिर छ, छोरी बाहिर छ, हामी बुढाबुढी छौँ, चिसो तातो चाहिँ ऊ भएको छैन।
हजुर हजुर,
यहाँ जागिर पाएको भए, यहाँ भएको भएदेखि, यहाँ राम्रो भएको भए किन जान्थे तिनीहरू? दुइटै चाहिँ गएर चाहिँ डिग्री पास गरेको छ, अनि तिनीहरू विदेश जानै पर्थेन नि। त्यस कारणले चाहिँ
कर्म सबैभन्दा ठुलो, सत्य र निष्ठामा बसेर कर्म चाहिँ गर्नु पर्यो।
कर्म कर्म गर्नै पर्छ। हामीले यो जन्म त हाम्रो त यो त एउटा चाहिँ कर्कला पानी जस्तो आउने जाने आउने जाने, तर यहाँबाट गएपछि जाने कहाँ, त्यो चाहिँ बाटो चाहिँ तयार गर्नु पर्यो। त्यो जाने बाटो चाहिँ के अरे चाहिँ हामीले चाहिँ सफा राख्नु पर्यो। त्यो सफा राखेन भने यति दुःख पाउँछ, यति दुःख पाउँछ कि त्यसले रोएर कहिल्यै पनि आँसुको धाराले बाटो पाउँदैन। यी धन सम्पत्तिहरू विदेश लगेर थुपारेर मैले यति कमाएँ भनेर उफ्रिया छन् नि, यिनीहरू चाहिँ यति रुन्छन् यति रुन्छन् कि यिनका शाखा सन्तान चाहिँ के अरे यो धरतीमा रहँदैन। हेर्नुहोस्, त्यस्तो हो नि।
ए
भ्रष्टाचारीहरूको त चाहिँ लो अहिलेसम्म चाहिँ भ्रष्टाचार गर्नेहरू को छ, कति फैलिएको छ शाखा सन्तान हेरौँ त। अलिअलि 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 गरेर मेटिँदै मेटिँदै गएन। यहाँबाट त गए, तर उहाँ गएर सुख पाए त हुने, उहाँ पनि सुख छैन तिनलाई,
भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरू उसले आर्जन गर्न पाउँदैन, त्यसको चाहिँ पाइ पाइमा उनीहरूले दुःख चुकाउनुपर्छ, त्यसको मूल्य तिर्नुपर्छ।
दिएको छैन, दिएको छैन, पाउँदैन, पाउँदैन। अरे त्यो भनिहाल्यो नि, एउटा व्यक्तिको ऋण खाएर ऋण खाएर चाहिँ त्यो मृत्यु भयो भने त्यो घरमा खसी भएर जन्मिएर, बोका भएर जन्मिएर, कुखुरो भएर जन्मिएर काटिएर अनि त्यो पैसा असुल गरेर पनि चाहिँ जानुपर्छ। हेर्नुहोस्, यो कुरा सत्य हो। त्यही भएर ऋण कसैको नखानु, खानुहुन्न भनेको कारण त्यो ऋणमा त्यति चाहिँ उ छ भने यो त देशको चाहिँ ढुकुटी सकेकोमा चाहिँ के होला, तपाईँ आफै विचार गर्नुहोस्। मैले सबै कुरा भनिरहनुपर्छ र त्यस्तो हो नि।
हस् गुरुदेव, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार धामीजी, मलाई साह्रै समय राम्रो दिएर मलाई चाहिँ बोल्ने मौका दिनुभयो। मैले यो संसारमा रहनुभएका मेरा देशका नेपाली दाजुभाइ दिदीबहिनी जहाँ कहीँ छरिएर रहनुभएको छ, जहाँ कहीँ पुग्नु भएको छ, सुखी रहनुहोस्, शान्ति रहनुहोस्, आफ्नो सुरक्षा रहनुहोस्, आफ्नो धनजनको सुरक्षा गर्नुहोस् र समुद्रको छेउछाउतिर नजानुहोस्। र यो देश नेपालमा रहनुभएका सबैलाई र विश्व ब्रह्माण्डमा रहेका प्राणी मानवहरूलाई सत्य सनातन धर्म आफ्नो सिरोपरि गरेर कार्य गर्नुहोस्। हाम्रो मानवको सत्य सनातन धर्म सबैको साझा हो, कुनै देश, कुनै व्यक्ति, कुनै समुदायसँग सम्बन्धित रहँदैन भनेर भन्दै म बिदा हुन्छु। नमस्कार।
Himal Online TV.